रेकर्ड गरिदिउँ। ल, मैले तपाईँहरूलाई सेकेन्डरी बिमहरूको बारेमा अलिकति हेरेर आउनु होला भनेर भनेको थिएँ। यसो चेक गर्नुभयो भएन है? चेक गर्नुभयो तपाईँले? चेक गर्नुभयो भएन के रहेछ भनेर? सायद चेक गर्नु भएको छैन है। अनि बिमको बारेमा हेर्नुभयो तपाईँहरूले? भन्नुहोस् त, बिम कोलमको बारेमा यो कोडमा हेर्नुभयो भएन कसैले? बिम कोलमको बारेमा चेक गर्नुभयो भएन? यो पनि चेक गर्नु भएन होला। एकैछिन ल। ल, मैले जुन फाइल पठाइदिएको छु तपाईँहरूले त्यो खोल्न सक्नुहुन्छ। ओपन गर्नुहोस् ल। मैले जुन फाइल पठाइदिएको छु त्यो तपाईँहरूले ओपन गर्न सक्नुहुन्छ। ल, अब आज चाहिँ हामी प्रिन्टहरू गर्छौँ। चट्टसँग हामी फर्मेटमा मिलाउँछौँ ड्रइङहरूलाई सुरुमा, त्यो पछि हामी प्रिन्ट गर्छौँ। ल, त्यो पछि हामी लेआउटबाटै प्रिन्ट गर्छौँ। मोडेलमा पनि तपाईँहरूलाई सिटमा हाल्न सिकाइदिउँला। यो ड्रइङ फाइल रिकभर भएन, नो प्रब्लम। तपाईँहरूले बिमको बारेमा हेर्नुभयो भएन भन्नुहोस् त कसैले? एनिवान? बिम कोलम कसरी राखिँदो रहेछ, यो तपाईँले सेस्मिक फ्याक्टर किन दिएको हो भनेर तपाईँहरूले हेर्नुभयो भएन कसैले? कोड प्लिज कोड चाहिँ पढ्नु है त। मैले तपाईँहरूलाई कोड दिएको छु, त्यो चाहिँ तपाईँहरूले पढ्नै पर्यो। कोड पढ्नु भएन भने हुँदैन। मेन भनेको तपाईँहरूले कोड पढ्नै पर्यो। ल ल, स्टार्ट गरौँ है त। सबैजनाले यो फाइल खोल्न सक्नुहुन्छ। र हिजो मैले तपाईँहरूलाई फ्लोर लेभलको बिम कसरी, बिमको लेआउट कसरी बनाउने भनेर यसरी तपाईँहरूलाई सिकाइदिएको थिएँ। अब विभिन्न मल्टी स्टोरी तपाईँको बिल्डिङ छ भने पनि जेनरली बिमको लेआउट चाहिँ सेमै हुन्छ है। अब प्लिन्थ लेभलको जस्तो छ बिमको लेआउट त्यस्तै हुन्छ लगभग फर्स्ट फ्लोरको पनि। बट यहाँनिर तपाईँहरूले अब बिमको साइज फरक छ भने यहाँ जुन लेख्नु भएको छ नि बी 10/14, यो भनेको यो बिमको लागि हो। अनि यो बिमको लागि यहाँनिर लेख्नु भएको छ। सेम प्रकारले तपाईँहरूले यही टेक्स्टलाई यतातिर लानुपर्छ। एकैछिनलाई यसलाई यतातिर लगौँ, त्यो पछि हामी यसलाई रोटेट गरिदिउँ है। यतातिर पनि तपाईँहरूले यसलाई यसरी लेखिदिनुपर्छ है, यसरी लेखिदिनुपर्छ। यहाँ पनि तपाईँहरूले यसरी सबै बिमहरूमा यिनीहरूको साइज के हो सबै बिमलाई चाहिँ डिनोट गरिदिनु पर्यो, लेखिदिनु पर्यो यसरी। अब सेम साइज हो भने यसरी लेख्न सकियो डाइरेक्ट एकैचोटि यसरी हेर्नुहोस् त। बट डिफ्रेन्ट साइज हो भने चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ साइजहरू है। यसरी लेखिदिनुपर्छ हामीले सबै इन्डिभिजुअल बिमहरूको साइज के कति छ हामीले मजाले देखाइदिनुपर्छ, यसरी ड्रइङमा देखाउनुपर्छ है। यो बिमको लेआउट चाहिँ यसरी तपाईँहरूले कम्प्लिट गर्नुहुन्छ। अब हामी स्ल्याबको गरौँ ल। आज स्ल्याबको गरिदिउँ अनि स्ल्याबमा रेन्फोर्समेन्ट पनि राखेर हेरौँ। अनि त्यो पछि चाहिँ हामी यहाँनिर प्रिन्ट गरौँ ल। ल, अब स्ल्याबको गर्नको लागि म सुरुमा जान्छु, कोडमै जान्छु ल। सुरुमा जान्छु म कोडै निकाल्छु। ल, NBC 205मै जान्छु म। तपाईँहरूले कोड प्लिज पढ्नुहोला। यहाँनिर छ है स्ल्याबको लागि। हेरौँ हामी टु स्टोरी बिल्डिङको लागि हामी लगभग टु स्टोरीको भनेर यतातिर दिएको छ, सेक्सन 8मा छ। सेक्सन 8मा टु स्टोरी बिल्डिङको लागि दिएको छ। सुरुमा यसरी फुटिङ हुँदै इसेन्ट्रिक फुटिङ हुँदै यहाँ कोलमको पनि तपाईँहरूलाई यहाँ सेक्सन दिएको छ। तपाईँहरूले जस्ट यो हेरेर बुझ्न सक्नुहुन्छ, जस्ट कपी गर्नु पर्यो तपाईँहरूले। र कोलमको सेक्सन बनाउनको लागि चाहिँ यतातिर तपाईँहरूले हेर्नु पर्यो है। मैले तपाईँहरूलाई साइटको बारेमा भनेको थिएँ, साइटले असर गर्छ भनेर। जस्तै यहाँनिर हेर्नुहोस् ल, तपाईँको सेस्मिक जोन फ्याक्टर 0.3 भएको ठाउँमा सेस्मिक जोन फ्याक्टर तपाईँको घरको एरियाको 0.3 छ अरे है। अब यो कहाँबाट ल्याउने भन्दाखेरि यो चाहिँ हाम्रो यही पिडिएफको लास्टतिर यहाँनिर लिस्टिङ गरेर राखिदिएको छ ठाउँहरू। नेपालको लगभग सबै ठाउँहरू यहाँनिर लिस्टिङ गरिदिएको छ। सबै गाउँपालिका त सायद नहोला, बट जो लगभग सबै छ। तपाईँले इफ आफ्नो गाउँपालिका भेट्नु भएन भने त्यसको छिमेकी गाउँपालिकाहरू हुनसक्छ, त्यसलाई लिएर गर्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर कन्ट्रोल एफ गरौँ सर्च गर्नलाई यसरी है। सपोज तपाईँको बिल्डिङ विराटनगरमा बन्दैछ भने यसरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ अनि कुन गाउँपालिका कुन नगरपालिकामा बन्दैछ त्यो अनुसार तपाईँले यो भ्यालु लिन सक्नुहुन्छ है, पिजिएको भ्यालु लिन सक्नुहुन्छ। सपोज तपाईँको घर रुकुममा बन्दैछ अरे भने रुकुम भनेर सर्च हान्नुहोस्। यहाँनिर रुकुमको तपाईँलाई इस्ट, रुकुम इस्टको यहाँ विभिन्न गाउँपालिका, त्यसै गरी रुकुम वेस्टको यहाँ गाउँपालिकाहरू यसरी लिस्टिङ गरिदिएको छ। त्यहीँबाट तपाईँहरूले पिजिए लिन सक्नुहुन्छ है त। यसरी लिनुहोला। अब हामी अघि कहाँ थियौँ, समथिङ कतिमा थियौँ है, म ठ्याक्कै बिर्सेँ। यतातिर थियौँ होला है, यतातिर थियौँ। मैले साइट भनेर पनि यहाँनिर हेरिरहेको थिएँ। ल हेर्नुहोस्, यहाँ सेस्मिक जोन फ्याक्टर 0.25 छ यहाँनिर। अर्को मैले 0.3 भएकोमा हाइलाइट गरेँ जस्तो लागेको थियो मैले, यतातिर छैन होला। यो हाम्रो कति स्टोरीको लागि हो, 8 पोइन्टमै छौँ भनेपछि यतातिर हामीलाई यहाँ कोलमको लागि छ, यहाँ छ। ल पेज नम्बर 42 मा रहेछु। मैले यहाँनिर हेर्दै थिएँ सेस्मिक जोन फ्याक्टर यसरी यहाँनिर तपाईँहरूले खोजेर ल्याउने। अब तपाईँको सेस्मिक जोन फ्याक्टर कुन हो, 0.3 हो भने यो टेबल हेर्नु पर्यो, 0.35 हो भने यो हेर्नु पर्यो, सरी 0.4 हो भने यो हेर्नु पर्यो। सेम प्रकारले तपाईँको साइट पनि तपाईँले हेर्नु पर्यो। साइट एबिसी अब सोइल अनुसार तपाईँहरूले त्यो क्याटेगोराइज गर्न सकिन्छ। तपाईँहरूले त्यहाँबाट क्याटेगोराइज गर्ने, त्यो पछि यहाँबाट आएर ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोरमा कुन लगाउने, स्टेयरकेस कभरमा कुन लगाउने, यहाँबाट सजिलैसँग चुज गर्न सक्नुहुन्छ है त। हेर्न सक्नुहुन्छ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, त्यो पछि स्टेयरकेस कभरको लागि दिएको छ। अब सेकेन्ड फ्लोर छैन किनकि हामी 2 स्टोरीको लागि हेर्दैछौँ। सेकेन्ड फ्लोरको पनि भएको चाहिँ तपाईँहरूले यता 3 स्टोरीको बिल्डिङको यता तलतिर दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकचोटि यो कोड पढ्नै पर्यो ल, तपाईँहरूले यो कोड पढ्नुहोस्। तपाईँहरूलाई एउटा क्विज दिन्छु, त्यो क्विज तपाईँहरूले सल्भ गर्नुपर्छ ल। 50वटा क्विज हुन्छ, त्यो तपाईँहरूलाई मैले अपलोड पनि गरिदिइसकेको छु, त्यो चाहिँ इन्डिभिजुअलले बुझाउनु होला है। यहाँ हेर्न सक्नुहुन्छ साइट अनुसार तपाईँको सेस्मिक जोन फ्याक्टर अनुसार यसरी यस्तो कुरा फरक पर्छ है त। हेर्नुहोस् त, जस्तै हामी कम्पेरिजन गरौँ ल, तपाईँहरूलाई जस्ट डिफ्रेन्स देखाइदिन्छु। सेस्मिक जोन फ्याक्टर 0.3 छ यहाँनिर है, यहाँनिर सेस्मिक जोन फ्याक्टर 0.3 छ, साइट हाम्रो सी नै छ, साइट टाइप सी नै छ, but seismic zone factor 0.35 छ। यो बढ्यो, सेस्मिक जोन फ्याक्टर बढ्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरमा यो कर्नरको पिलरमा हेर्नुहोस् 4वटा 20 mm डायमिटरको डन्डी, 4वटा 16 mm डायमिटरको डन्डी लागेको थियो 0.3 को केसमा भने 0.35 को केसमा के छ हेर्नुहोस् त, 8वटा 20 mm डायमिटरको डन्डी लागेछ भनेपछि 0.35 हुँदाखेरि के चेन्ज भयो कसैले भन्नुहोस् त? हो, 8वटा 20 भनेपछि डन्डी बढ्यो बढेन, डन्डी बढ्यो बढेन अलिकति। यहाँ 16को थियो भनेपछि 4टा एक्स्ट्रा, यहाँ 4टा 20वटाकोमा चेन्ज भइदियो, 16को चाहिँ 20वटामा चेन्ज भइदियो। यसरी यसले सेस्मिक जोन फ्याक्टरले तपाईँलाई असर गर्छ है। यो कुरा बुझ्नुपर्छ, यो कुरा नबुझिकन डिजाइन गरिरहेको हुन्छ धेरैवटामा, लगभग सबैवटा तिन तले बिल्डिङमा पनि मैले जस्ट रिसेन्टली गएको साइटमा पनि यस्तो टाइपको युज गरिदिएको थियो, बट 0.35 थियो है त्यो साइटको। भनेपछि उनीहरूले जे कुरा सुनिरहेको हुन्छ त्यही युज गरिदिरहेको हुन्छ। एकचोटि कोड हेर्नुपर्छ, कोड चेन्ज भएको छ।
त्यस कारणले यो तपाईँहरूले कोड पढ्नु होला। ल, यति कुरा बुझ्नु होला। अब त्यो पछि हामी यहाँनिर स्ल्याबको अलिकति ड्रइङ गर्ने भन्दै थियौँ टु स्टोरीको लागि। भनेपछि टु स्टोरीको लागि यतातिर छ स्ल्याबको, यहाँनिर छ, हेर्नुहोस् ल यहाँनिर है, यहाँनिर कोलमको हाम्रो भयो, त्यो पछि कोलमको लेआउट भयो, त्यो पछि यहाँ सेक्सन छ, त्यो पछि तपाईँहरूलाई इन्डिभिजुअल सेक्सनहरू छ यहाँनिर, त्यो पछि यतातिर दिएको छ होला है।
सर, कोलमको पनि सेक्सन देखाउनु।
कोलमको सेक्सन देखाउनुपर्छ, मैले कोलम चुज गर्नुहोस् भनेर भनिदिएको थिएँ, अनि त्यो अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ सजिलैसँग। त्यही ड्रइङ हो, तपाईँले जस्ट त्यही ड्रइङलाई कपी गर्नुहोस्। अब यहाँनिर हामी यो बनाउँछौँ जुन स्ल्याबको, यो पनि ठ्याक्कै यसैलाई एक हिसाबले कपी गरेर गर्छौँ। जस्तै यहाँनिर हेर्नुहोस् ल, अब हामी यो हेरेर हामी के गर्छौँ भन्दाखेरि बिमको डिटेलिङहरू यहाँनिर गर्न सक्छौँ। यसरी यसलाई हेरेर पख्नुहोस् ल, बिमको भन्दा नि स्ल्याबको गरौँ अलिकति राम्रो हुन्छ। स्ल्याबको हाम्रो तलतिर दिएको थियो जस्तो लाग्छ, पख्नुहोस् है, तल अथवा माथि। हामी 3 स्टोरीमा आइसकेछौँ, अथवा स्ल्याबको एकै मुष्ट दिए जस्तो लागेको थियो, हेरौँ है, तल दिएको छ जस्तो लाग्यो। यो भनेको चाहिँ हाम्रो बिमको लागि भयो। अब यो हामीले हिजो बनाएको बिमको लेआउट हो ल, हिजो बनाएको हामीले बिमको लेआउट। मैले अघि तपाईँहरूलाई भनेको कुरा यही हो, तपाईँहरूले इन्डिभिजुअली यसरी बिमलाई यो लेखिदिनु पर्यो भनेको थिएँ नि, जुन बिम 1 हो कि बिम 2 हो कि। अब यहाँ 1 र 2 भनेर लेखेको छ, अब यही अनुसार पछाडि यहाँनिर 1 बिम 1 भनेको चाहिँ यति हो भनेर यहाँ लेखेको हुनसक्छ। हामीले चाहिँ बिम लेखेका थियौँ यसरी बी, त्यसपछि यसको साइज लेखेका थियौँ है, यसरी कतिको हो त्यो साइज यसरी लेख्न सकिन्छ। यसरी इन्डिभिजुअलमा तपाईँहरूले लेख्न पर्ने हुन्छ। अनि यहाँ चाहिँ बिम 1 भनेको चाहिँ तपाईँले के मानेको छ भन्दाखेरि 3 मिटरसम्म स्पान भएको बिमलाई चाहिँ बिम 1 मानेको छ भने त्योभन्दा बढीकोलाई बिम 2 मानेको छ है। त्यति कुरा तपाईँहरूले बुझ्दा हुन्छ। र बिमको सेक्सन धेरै नै सजिलो छ। बिमको सेक्सन बनाउन हामीलाई बिल्कुल टाइमै लाग्दैन। हामीले जुन बनाइसकेका छौँ बिमको यहाँनिर लेआउट, अब त्यहीबाट तपाईँहरूले प्रोजेक्सन लाइन तानिदिने अनि त्यहाँबाट तपाईँहरूले सेक्सन बनाउन सक्नुहुन्छ है, सेक्सन बनाउन सक्नुहुन्छ। त्यो पछि तपाईँहरूले अलिकति यो पढ्नु पर्यो, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर सबै कुरा एकचोटि पढ्नु होला। तपाईँहरूले धेरैलाई चाहिँ थाहा पनि छ होला, 1/3 गएर चेन्ज गर्ने डन्डीहरू भन्ने कुरा तपाईँहरूले सुन्नु भएको छ होला। त्यो कुरा सबै कोडमै दिएको छ, एकचोटि कोड चाहिँ तपाईँहरूले कण्ठ गर्नु पर्यो ल। यहाँनिर हाम्रो बिम अलङ 1 अलङ 2 भनेर दिएको छ। ल तलतिर छ है हाम्रो स्ल्याबको। अब स्ल्याबमा हामीले रिबार कसरी हाल्न सक्छौँ भन्नुहोस् त, कति किसिमले हाल्न सक्छौँ होला डन्डीहरू, के भन्नुभयो? ल हेर्नुहोस् है, ल यहाँनिर हेर्न सक्नुहुन्छ स्ल्याब, तपाईँले 1 way slab 2 way slab भनेर भन्नुभयो होला। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई सेक्सन हाम्रो 10मा छ है, सेक्सन 10मा छ स्ल्याब र स्टेयरकेसको भनेर। अब यो सेक्सन 10मा चाहिँ तपाईँलाई यहाँ दुई किसिमले दिएको छ ल, यहाँनिर हेरौँ ल। अप्सन 1 भनेर भनेको छ सुरुमा टिपिकल फ्लोर स्ल्याबको डिटेल भनेको छ यसले। अप्सन 1 भयो त्यो, अप्सन 1 भयो। त्यो पछि अप्सन 2 कता छ त, अप्सन 2 कता छ भन्दाखेरि यहाँनिर जाऊँ, यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन 2 भनेर छ है। अप्सन 2मा चाहिँ यसरी बङ्ग्याएको छ। अब तपाईँहरूले धेरै देख्नु भएको रेजिडेन्सियल बिल्डिङमा बङ्ग्याकै देख्नुभयो होला हो, यसरी बङ्ग्याएर लगेको हुन्छ, एउटा बङ्ग्याएको हुन्छ बार, त्यसपछि एउटा सिधा बटमबाट त्यो अर्को, त्यो पछि फेरि बङ्ग्याएको हुन्छ, फेरि सिधा, फेरि बङ्ग्याएर लगेको हुन्छ। त्यो तपाईँहरूले देख्नु भएको छ होला। यो भनेको हाम्रो अप्सन 2 हो भने 2 भयो भने अर्को केसमा चाहिँ हामीले डाइरेक्ट यसलाई यसरी बारलाई यसरी माथि डिस्ट्रिब्युट गरिदिने अनि यहाँनिर यसलाई काटिदिने कि यतातिर तल नलाने, माथिको बारलाई माथि नै छोडिदिने। यहाँनिर यसरी हामीले एङ्गल बनाएर बङ्ग्याएको छैनौँ, यसको सेक्सनमा यहाँनिर बङ्गेको छैन। बट अप्सन 2 को सेक्सनमा हामी हेरौँ एकचोटि, एकैछिन है, सेक्सन 2 को सेक्सनमा हेरौँ, अप्सन 2 को सेक्सनमा यसको सेक्सन कता छ, यहाँनिर यसरी बङ्ग्याइदिए हुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यो चाहिँ बङ्ग्याइदिएको हुन्छ। तपाईँहरूले मेन भनेको यो देख्नु भएको होला, यसरी बङ्ग्याउन सकिन्छ। अब यो तपाईँहरूले जस्ट यसैलाई कपी गर्दा हुन्छ। हाम्रो केसमा के चेन्ज हुन्छ भन्दा A1 A2 different छ हाम्रो केसमा, A1 र A2 change गरिदिने हो हामीले। अनि त्यही अनुसार तपाईँको यो डिस्टेन्स पनि चेन्ज हुन्छ कि। हेर्नुहोस् त, 0.25 B1 भनेको छ, LD भनेको छ, यो दुईवटा मध्येको म्याक्सिमम लिने। LD भनेको डेभलपमेन्ट लेन्थ, मैले अस्ति पनि भनेको थिएँ, टेबल नम्बर 9-11 मा छ होला सायद है डेभलपमेन्ट लेन्थ, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ ल। अब यहाँ दुईवटा टाइप छ, हामी एउटा टाइप गरौँ ल। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी सुरुमा यो बनाऊँ है त, फर्स्ट अप्सन 1 वाला गरौँ। र अब यहाँनिर तपाईँहरूलाई म एउटा कुरा भनिदिन्छु ल, यो माथि क्राङ गरेर किन लान्छ होला भन्नुहोस् त कसैले, रिजन कसैले भनिदिनुहोस् त किन लान्छ होला?
बेन्डिङ मोमेन्ट ब्यालेन्स
बेन्डिङ मोमेन्ट balance गर्न कि के गर्न, एकैछिन ल, थोरै टाइम लाग्छ। हजुर हजुर, के भन्नुभयो, के भन्दै हुनुहुन्थ्यो? म्युट भयो जस्तो लाग्यो तपाईँको है। एनबिसी 205 है, त्योभन्दा बाहिर त हामी कहिले गएकै छैनौँ है। नेगेटिभ बेन्डिङ मोमेन्टको लागि ल ठिक छ, नेगेटिभ पोजिटिभ तपाईँले मान्ने हो है। ल हेर्नुहोस् ल, म मेन कोर्स चाहिँ भनिदिन्छु ल। सर सेक्सन 10 मा हेर्नुहोस् त, स्न्याप खोलौँ हामी। ल हेर्नुहोस् ल, यो हाम्रो स्ल्याब हो ल। सपोज यो स्ल्याब भयो, यसको कलर अलिकति चेन्ज गरिदिन्छु म, अलिकति राम्रो देखिएन। ल यो हाम्रो स्ल्याब भयो ल, यो हाम्रो कोलम भयो हेर्नुहोस् है, यो कोलम भयो। अब तपाईँहरूले इन्जिनियरिङमा न्युमेरिकल गर्नुभएको छ छैन है, यस्तो टाइपको तपाईँहरूले अप्लाइड मेकानिक्सहरूमा गर्नुभयो भएन, रियाक्सन निकाल्ने ओर्ने त्यो त पक्कै पनि गर्नुभयो होला है, रियाक्सनहरू निकाल्ने। एकैछिन ल, मसँग स्याम्पलै भयो जस्तो लाग्थ्यो, यसमा स्याम्पल रहेनछ, अर्को इट्याबमा छ कि हेरौँ ल। दुई तिनवटा भर्जन राखेको थिएँ मैले, कुनमा राखेको छु क्या, ठ्याक्कै रिसेन्टमा थियो, बट मैले 20मा 21मा रहेनछ सायद है। फेरि यसलाई मोडल बनाउन टाइम लाग्छ है।
चलाउनु भएको?
हजुर हजुर,
इट्याब्स कति भर्जनको? 17को?
इट्याब्स 18 हो यो। मसँग तिनवटा भर्जन थियो, फेरि उडाइदिएँ मैले दुई तिनवटा, त्यसमै थियो सायद, मलाई लोकेसनै थाहा भएन, नभए त भइहाल्थ्यो। ल यो म खोल्दै गर्छु, खुल्छ होला, त्यो पछि हेरौँ ल, अहिले यहाँ मेन हेरौँ ल। यहाँ हेर्नुहोस् है, अब यो भनेको तपाईँको बिमहरू भयो है। अब बिममा भनेको हाम्रो लोडहरू आउँछ र बिममा के के को लोडहरू आउँछ होला? बिममा तपाईँलाई सबै लोडहरू जान्छ, स्ल्याबको लोडहरू जान्छ, मेन भनेको स्ल्याबको र बिममाथिको वालको लोड जान्छ। र स्ल्याबमा चाहिँ के के को लोड आउँछ भन्दा डेड लोडहरू आउला स्ल्याबको आफ्नै, त्यसै गरी अरू विभिन्न डेड लोडहरू हुनसक्छ, त्यसै गरी लाइभ लोडहरू हुनसक्छ, मुभेबल लोडहरू है। अब यसमा मैले जस्ट ल यो हाम्रो सपोज बिम हो ल, यो बिम हो, यो स्ल्याब हो, बिच्चाको स्ल्याब हो भने चाहिँ यसमा चाहिँ तपाईँलाई यसरी है 45 डिग्री जस्तो यसले बनाएर हामीले एकछिन ल यसरी 45 डिग्री बनाउने हो भने हेर्नुहोस् ल, यहाँ दुईवटा मैले 45 डिग्री बनाएँ, यो मिलेन, यसलाई म यता सार्छु। ल हेर्नुहोस् ल, मैले 45 डिग्री एङ्गलमा लाइन तानेको छु र यहाँदेखि यहाँसम्म मैले एउटा लाइनले जोडेँ र यसलाई म ट्रिम गरिदिन्छु है। यसलाई यसरी ट्रिम गरिदिन्छु, चाहिन्न मलाई। यसलाई पनि ट्रिम गरिदिएँ मैले र यिनीहरूलाई डिलिट गरिदिएँ। हाम्रो लोड चाहिँ यसरी जान्छ ल, स्ल्याबमा लोड यसरी जान्छ, यो कुरा बुझ्नु होला। अनि वान वे स्ल्याब र टु वे स्ल्याबको पनि तपाईँलाई हेर्न सक्नुहुन्छ, एल र बीको रेसियोको थ्रु हामी निकाल्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् ल, अब यहाँनिर तपाईँलाई केही लोड यहाँनिर छ, यो स्ल्याबको यतातिरको लोड चाहिँ यो बिमले लिन्छ। यो जुन बिम छ यो बिमले यहाँसम्म आएको, यो ट्रापेजोइडल सेक्सनमा आएको, ट्रापेजोइडल एरियामा आएको लोड जति यहाँ जान्छ, यो ट्रेङ्गुलर पोर्सनको लोड यतातिरको बिमले लिन्छ, यताको पोर्सनको लोड यताको बिमले लिन्छ। यसरी बिम के भन्छ, स्ल्याबले हाम्रो लोडलाई चाहिँ बिममा ट्रान्सफर गर्छ। अब सपोज तपाईँको यहाँनिर लोडहरू छ अरे, यसरी सपोज लोडहरू आयो अरे, एकैछिन ल, यो माउसले एक्ज्याक्टली काम गर्दैन, पख्नुहोस् ल, यसलाई एक्सप्लोर गरिदिउँ अनि फास्ट हुन्छ। पाथ गरिदिउँ, यता सारिदिउँ। ल हेर्नुहोस् ल, यो सपोज हाम्रो युडिएल भयो अरे है। यसरी युनिफर्मली डिस्ट्रिब्युटेड लोड्स आयो भने अब यो केसमा चाहिँ हाम्रो स्ल्याब बेन्डिङ हुन्छ र बेन्डिङ हाम्रो म्याक्सिमम कहाँनिर भइदिएला यो केसमा? बेन्डिङ कहाँ हुन्छ भन्नुहोस् त?
कहाँ धेरै कहाँनिर एक्सपान्ड बढी छ त्यहाँनिर हुन्छ।
कहाँनिर के बढी छ सेक्सनको स्प्यान?
एक्सपान्ड।
ल हेर्नुहोस् ल, तपाईँको सेन्टरमा हुन्छ भन्नुहोस् न, सिम्पल। प्रत्येक बिमको सेन्टरमा तपाईँलाई यसरी हुन्छ है। यहाँ हेर्नुहोस् ल, बेन्डिङ यसरी हुन्छ यो। ल हेर्नुहोस् है, यसरी है, ठ्याक्कै हेर्नुहोस् ल, मैले डिफ्लेक्सन कर्भ बनाएँ ल, डिफ्लेक्सन डायग्राम बनाएँ। ठ्याक्कै डिफ्लेक्सन डायग्राम तपाईँहरूले इन्जिनियरिङमा यसै गरी बनाउनु भएको थियो होला। यो डिफ्लेक्सन डायग्राम भयो। अब यसलाई तपाईँहरूले म स्ल्याबै बनाइदिन्छु ल। यो डिफ्लेक्सन डायग्राम भयो, बट यत्रो धेरै डिफ्लेक्सन हुन्न, मैले यसलाई जस्ट स्केल अप गरेर देखाइरहेको छु तपाईँहरूलाई, यति बुझ्नु होला, यत्रो धेरै डिफ्लेक्सन हुन्न। ल हेर्नुहोस् ल, अब हाम्रो स्ल्याब यस्तो थियो, यसमा लोड लागेपछि स्ल्याब बेन्ड भएर यस्तो हुन्छ। यो बेन्ड हुने भयो, यसरी बेन्ड भएर स्ल्याब यस्तो हुने भयो। हेर्नुहोस् हेर्नुहोस् त, यस्तो भइदिने भयो है स्ल्याब। अब यस्तो स्ल्याब भइदियो, यत्रो हुन्न है, फेरि मैले फेरि पनि भने मैले यहाँ स्केल अप गरेको छु, त्यो कुरा बुझ्नु होला। यस्तो भइदियो रे भनेपछि अब यहाँनिर म यो स्ल्याबको सेन्टर लाइन बनाउँछु। हेर्नुहोस् ल, स्ल्याबको सेन्टर लाइन बनाइदिएँ। यसलाई म कलर चेन्ज गरिदिन्छु, यसको थिकनेस पनि चेन्ज गरिदिन्छु। ल हेर्नुहोस् ल, यो हाम्रो स्ल्याबको सेन्टर लाइन भयो। अब हामी यो सेक्सन लिउँ ल, यो बिचको सेक्सन लिउँ है। यो बिचको सेक्सन लिँदाखेरि तपाईँलाई तलतिर टेन्सन आउँछ कि कम्प्रेसन आउँछ भन्नुहोस् त?
टेन्सन।
तल टेन्सन आउँछ हो सबैजना?
हो।
थाहा छ होला है तपाईँहरूलाई, टेन्सन कम्प्रेसन भन्ने त थाहा छ नि।
हजुरले डिफाइन गरिदिनु न।
ल हेर्नुहोस् है, टेन्सन भनेको चाहिँ तन्किनु के, टेन्सन भनेको केही पनि होइन, तन्किनु। यस्तो यहाँ हेर्नुहोस्, यसरी लोड लाग्यो भने हाम्रो यो भनेको टेन्सन भयो, यो भनेको टेन्सन भयो। सेम प्रकारले तपाईँको यसैलाई म कपी गर्छु, अब यसलाई र यसलाई मिरर गरिदिउँ ल, हुन्छ हुन्न है, यसलाई हुन्न रहेछ, ल ठिकै छ, यताबाट मिरर गरिदिउँ। ल यो भनेको कम्प्रेसन हो। कम्प्रेसन भनेको यहाँ थिचिरहेछ क्या, थिचिराखेको छ, यो खुम्चिन्छ। कम्प्रेसनमा हाम्रो यसको लेन्थ घटिदिन्छ है। कम्प्रेसनमा यो ओरिजिनल हो भने, यो ओरिजिनल हो भने कम्प्रेसनमा हाम्रो कम्प्रेसनमा चाहिँ अब्जेक्टको लेन्थ घट्छ, यो हाम्रो यसको लेन्थ घटिदिन्छ। यो ओरिजिनल त्यो थियो भने यो घटेर यस्तो हुन्छ। हेर्नुहोस्, यत्रो धेरै घट्दैन। फेरि पनि भने टेन्सनमा तपाईँको ओरिजिनल लेन्थ यस्तो थियो भने यो तन्केर बढ्छ, यति सानो प्रिन्सिपल हो यो, धेरै सिम्पल लाग्न सक्छ बट यही प्रिन्सिपल युज हुन्छ। हेर्नुहोस् ल, यही प्रिन्सिपल युज हुन्छ यसरी है। हेर्नुहोस् है, यो तन्क्यो, टेन्सनमा तन्क्यो। अब यहाँ हाम्रो तल तन्किरहेको छ भनेपछि टेन्सनमा छ र माथि हाम्रो कम्प्रेसनमा छ। अब त्यही कुरा यहाँ हेर्नुहोस्, यहाँनिर के छ, यहाँ माथिको पोर्सन
टेन्सन, तलको कम्प्रेसन।
तलको कम्प्रेसन जस्ट अपोजिट हो कि होइन बिचको सेक्सनभन्दा।
हजुर।
अब यहाँ काहीँ एउटा यस्तो सेक्सन होला जहाँनिर चाहिँ हाम्रो टेन्सन र कम्प्रेसन इक्वल होला, हुनसक्छ सक्दैन बिचमा?
त्यो पन्चिङ फोर्स पनि हुन्छ होइन सर?
हजुर,
त्यो कोलममा पन्चिङ फोर्स पनि हुन्छ होला नि।
त्यो अरू पन्चिङतिर नजाऊँ, जस्ट यति हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त। पन्चिङ त तपाईँलाई फाउन्डेसनमा फुटिङमा पन्चिङ भनेको छेड्नु, पन्चिङ सेयर। यहाँनिर हेर्नुहोस्, यहाँनिर काहीँ न काहीँ एउटा यस्तो ठाउँ होला जुनमा चाहिँ टेन्सन र कम्प्रेसन दुईतिरको, जस्तै यहाँ टेन्सन बढी छ, यहाँ कम्प्रेसन, यता टेन्सन छ, यहाँ कम्प्रेसन छ, यहाँनिर माथि टेन्सन तल कम्प्रेसन, बट यहाँ कुनै एउटा यस्तो ठाउँ होला जहाँ चाहिँ हाम्रो न्युट्रल होला के। हुनसक्छ सक्दैन भन्नुहोस् त? पक्कै पनि हुनुपर्छ है, पक्कै पनि हुन्छ।
हुन्छ सर।
सेम प्रकारले यहाँ पनि त्यस्तो टाइपको ठाउँ होला, काहीँ न काहीँ यहाँनिर होला। सपोज यहाँनिर त्यस्तो ठाउँ होला, सेम प्रकारले यहाँनिर यस्तो टाइपको ठाउँ होला, यहाँनिर त्यस्तो टाइपको ठाउँ होला, सेम प्रकारले यहाँनिर पनि त्यही टाइपको ठाउँ होला। अब मैले सिम्पल नर्मल भाषा, लेमेन भाषा युज गर्दैछु। हामीले इन्जिनियरिङमा के युज गर्थ्यौँ मलाई यसलाई पोइन्ट अफ के भनिन्थ्यो सायद,
Center flexure.
Point of centre flexure कि contra flexure?
Center flexure.
Contra flexure होला है, सेन्टर फ्लेक्जर होइन होला।
Contraflexure.
ल हेर्नुहोस् है, यस्तो कुनै एउटा पोइन्ट हुन सक्ला। अब यो पोइन्टमा चाहिँ तपाईँहरूले बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिनु भयो भने तपाईँको कस्तो बन्ला भन्दाखेरि यस्तो बन्ला हो कि होइन? यस्तो बन्ला नबन्ला? साइन ख्याल नगर्नुहोस्, यस्तो बन्छ है।
त्यो
यहाँ बिचमा तपाईँको जिरो हुन्छ, काहीँ न काहीँ मोमेन्ट जिरो हुन्छ र त्यो ठाउँमा हाम्रो सियर बढी पनि हुन्छ भनिन्छ। अब यसरी हाम्रो यहाँनिर चेन्ज हुने रहेछ भनेपछि अब यहाँनिर हेर्नुहोस् ल, अब हाम्रो कङ्क्रिट के छ भन्दाखेरि कम्प्रेसनमा कङ्क्रिट बलियो छ है। तपाईँले कम्प्रेसन हुने ठाउँमा रिबारै नहाल्दै पनि टेन्सन छैन। तपाईँले तलको फ्लोरमा रिबारहरू युज गरिन्न, पिसिसी पनि युज गरिरहेको हुन्छ, देख्नु भएको छ छैन तपाईँले? यतातिर यहाँ तल भुइँ तल्लामा रड लगाइछ होला,
त्यो प्रिन्ट बढी हुन्छ, हाल्न त हाल्छ, कम हाल्छ होला सर।
त्यही त कम हाल्छ अथवा हाल्दैन पनि, किन होला भन्नुहोस् त?
त्यसको लोड सबै त्यो लोड भुइँबाट लिने भयो, त्यही भएर होला नि त, ग्राउन्डले लिने।
हो, त्यसको लोड भुइँबाट लिने त हो, तर यहाँनिर त्यसलाई डिफ्लेक्सन हुन नदिनको लागि तल त यहाँ माटै माटो हुन्छ नि त हाम्रो, यहाँ तल सबै माटो हुन्छ, यो माटोले लोड तपाईँलाई डिफ्लेक्सन हुन दिन्छ यसलाई भन्नुहोस् त? यहाँनिर त तपाईँको माटो हुन्छ होला, माटोले डिफ्लेक्सन हुन दिन्न यसलाई। डिफ्लेक्सन भएन भनेपछि टेन्सन पनि आउने भएन, यहाँनिर क्र्याक पनि हुन्न, त्यस कारणले यहाँनिर रड युज गरिन्न होला। बट अब यहाँनिर हेर्नुहोस्, तपाईँलाई यहाँनिर डिफ्लेक्सन हुन्छ, डिफ्लेक्सन भइसकेपछि तपाईँलाई तल टेन्सन हुन्छ र टेन्सनमा तपाईँलाई कङ्क्रिट धेरै नै कमजोर हुन्छ कम्पेयर टु कम्प्रेसन है। कम्प्रेसन धेरै थेक्न सक्छ भने तपाईँलाई यसले टेन्सन लिन सक्दैन कङ्क्रिटले है। त्यस कारणले गर्दाखेरि टेन्सनमा बलियो पार्नको लागि अब हामी के गरिदिन्छौँ भन्दाखेरि यहाँनिर तल, अब यहाँनिर हेर्नुहोस् ल, अब टेन्सनमा कमजोर हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि एकैछिन यसरी तपाईँलाई यस्तो टाइपको क्र्याक आउन सक्छ। हेर्नुहोस् यहाँ यो टेन्सन भएको पोर्सनमा यसरी क्र्याक आउन सक्छ। हेर्नुहोस् क्र्याक आयो, फुट्यो। यसरी क्र्याक भइदियो भने इफ तपाईँले रिबार डन्डी हाल्नु भएको छैन भने तपाईँको यो जान्छ, जान्छ जान्न भन्नुहोस् त, जान्छ जान्न होला?
जान्छ सर।
यसरी क्र्याक भएर जान्छ है। टेन्सनमा कमजोर हुन्छ, त्यति कुरा बुझ्नुहोस्, यसरी जान्छ। त्यस कारणले अब हामी यो डन्डी हालिदिन्छौँ। डन्डीलाई यसरी हाल्छौँ कि यो डन्डी यहाँ तलतिर हालिदिन्छौँ बिचमा। हेर्नुहोस् अब यहाँ क्र्याक भए तापनि तपाईँलाई डन्डीले यसलाई फुट्न दियो त, क्र्याकलाई अझ एक्सपान्ड हुन दियो त भन्नुहोस् त।
दिएन सर।
दिएन है। यहाँनिर रिबार हालेपछि त्यसले तपाईँलाई जुन कमजोर थियो हाम्रो कङ्क्रिट टेन्सनमा त्यसलाई रेनफोर्स गरिदियो अथवा बलियो पारिदियो। बट यहाँनिर तल लग्दा के हुने रहेछ? यहाँनिर तल लान मिल्ने रहेछ यो डन्डीलाई। यहाँनिर टेन्सन त माथि छ, क्र्याक भनेको माथि आउन सक्छ यसरी, हो कि होइन? क्र्याक भनेको यसरी माथि आउन सक्छ, हेर्नुहोस् यसरी माथि क्र्याक डेभलप हुन सक्छ। भनेपछि माथिको लागि तपाईँलाई छुट्टै डन्डी चाहियो, यहाँनिर डन्डी चाहियो हो कि होइन?
हजुर।
हो, यहाँनिर यसरी डन्डी चाहियो भनेपछि यसरी हामीले यता बिचमा डन्डी हाल्दैनौँ, किनकि बिचमा धेरै डन्डी किन युज गर्ने, यो अलरेडी कम्प्रेसनमा बलियो छ भनेपछि यो माथिको एरियालाई डन्डी चाहिएन, बस विक एरियामा मात्र डन्डी चाहियो भनेपछि यहाँ माथि यसरी डन्डी हालिन्छ, यहाँ पनि माथि कुनै एउटा पोइन्टसम्म डन्डी हालिन्छ र बिचको पोर्सनको हामी डन्डी हटाइदिन्छौँ यसरी। हेर्नुहोस् माथि डन्डी हुन्न तपाईँहरूको रिबारमा, बिमहरूमा, त्यसै गरी सरी बिम भनेको छु स्ल्याबहरूमा हेर्नुभयो भने यहाँनिर हेरौँ सेक्सनमा, ल यहाँ हेर्नुहोस् बिचमा यहाँ डन्डी छ, बिचमा डन्डी छैन। तपाईँहरूले फिल्ड गरेर हेर्नु भएको होला, बट तपाईँहरूलाई रिजन थाहा थिएन होला, रिजन बुझ्नुभयो होला है। यहाँ हेर्नुहोस् त रिजन ठ्याक्कै यही हो हाम्रो। र तपाईँहरूले ठुलो ठुलो ड्यामहरू देख्नु भएको छ छैन है? हुभर ड्याम थाहा छ तपाईँहरूलाई? ल हेर्नुहोस् ल, अब सपोज यहाँनिर यत्रो ठुलो ठुलो ड्याममा पनि यो आर्क टाइपको ड्यामहरू युज हुन्छ, आर्क भन्छौँ नि जुन हामी आर्च भनेर भनिन्छ, सरी यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाइन्छ है, यस्तो टाइपको स्ट्रक्चर बनाइन्छ। अब यस्तो टाइपको स्ट्रक्चर बनाउँदा के हुन्छ भन्नुहोस् त? यहाँनिर पनि हामीले के गर्यौँ भन्नुहोस् त? यस्तो गर्दा के भइदियो होला? पानी यताबाट बगिरहेछ, कसैले भन्नुहोस् त? यो इम्पोर्टेन्ट कुरा हो, तपाईँहरूलाई नलेजको लागि धेरै नै हुन्छ। यहाँनिर सिधा किन नबनाएको? कङ्क्रिट थोरै लाग्थ्यो होला नि, भन्नुहोस् त। यसरी किन नबनाएको?
त्यहाँ फोर्स
हजुर,
त्यहाँको वाटरको प्रेसर त्यहाँ थाम्न सक्दैन त्यसरी लाग्यो भने।
प्रेसर थाम्न सक्ने त यसलाई म ठुलो पारिदिएँ भने थामिहाल्छ नि।
त्यो यो स्ल्याबकै त्यो बेन्डिङ मोमेन्टको कारणले हो कि।
बेन्डिङ मोमेन्ट यस्तो है, जस्तै यहाँनिर यस्तो टाइपको आर्च पारिदियो भने यहाँ अलरेडी तपाईँलाई यहाँनिर अब यसले ठेल्छ, हेर्नुहोस् यसरी प्रेसर ठेल्छ यसले। अब यसको प्रेसर भनेको हाम्रो ट्रेङ्गुलर हुन्छ, ट्रेङ्गुलर प्रेसर तपाईँहरूलाई थाहा छ होला। अब यसरी यसले ठेल्दाखेरि यो पोर्सनमा के हुने भयो? तल्लो पोर्सनमा भन्नुहोस् त मलाई, तल्लो पोर्सनमा टेन्सन आउन पाउँछ पाउँदैन? त्यति कुरा भनिदिनुहोस्, भन्नुहोस् त।
पाउँदैन होला।
पाउँदैन है, त्यति पाउँदैन। यसमा यहाँ हेर्नुहोस् पाउँदैन नै भन्दा पनि हुन्छ। यो केसमा चाहिँ सिधा छ यो भनेपछि यहाँबाट केही कुराले ठेल्यो भने यहाँनिर तपाईँलाई वेट, यहाँनिर केही प्रेसर आयो भने, यहाँनिर वाटरको प्रेसर आयो भने यो चाहिँ हाम्रो यसरी बङ्गिन्छ, यसरी बङ्गिन्छ। यहाँनिर तपाईँले यहाँ टेन्सन आउँछ भनेपछि यहाँनिर स्ट्रक्चर ठुलो बनाउनु पर्ने हुन्छ, कङ्क्रिट धेरै खर्च हुन्छ। बट यहाँनिर अलरेडी यस्तो टाइपको डिजाइन बनायौँ हामीले भनेपछि यहाँनिर अलरेडी तपाईँले अब यहाँ एक हिसाबको यसले ठेल्दा पनि तपाईँलाई कम्प्रेसनै हुन्छ यो पार्टमा। भनेपछि यो यस्तो टाइपको तपाईँलाई आर्च स्ट्रक्चरहरू चाहिँ अलिकति पातलो बनाउन सकिन्छ, कङ्क्रिट कम युज हुन्छ है। यहाँ पनि कङ्क्रिटको त्यही प्रिन्सिपल लाग्छ। तपाईँहरूले कोर प्रिन्सिपल बुझ्नुभयो भने यो कुरा धेरै ठाउँमा अप्लाई गर्न सक्नुहुन्छ। र हामीले यहाँनिर बारलाई यसरी बङ्ग्याएको कारण चाहिँ त्यही हो, यहाँनिर हामीले त्यसरी बङ्ग्याउँछौँ है। रिजन चाहिँ यही हो, यति बुझ्नु होला। स्ट्रक्चरल एनालाइसिस 1 2 पढेर पनि यति बुझिरह हुँदैन धेरैले। ल अब हामी के गरौँ भन्दाखेरि यहाँनिर स्ल्याबको डिटेल बनाइदिउँ। त्यसको लागि यो बिमकै तपाईँहरूले जुन लेआउट छ यसलाई कपी गर्नुहोस्, बिमको लेआउटलाई कपी गर्नुहोस्। मैले इट्याबमा देखाइदिन आँटेको थिएँ, इट्याबमा देखाइदिन आँटेको थिएँ बट त्यहीँ पनि भइहाल्यो। ल त्यसलाई कपी गर्नुहोस् त, जस्ट कपी गर्नुहोला, यसलाई कपी गर्नुहोला है, यसलाई कपी गर्नुहोस् र तपाईँहरूले कोड हेर्नु पर्यो। सुरुमा कोड हेर्नु पर्यो, केही गर्नु पर्दैन तपाईँहरूले। यहाँनिर सुरुमा यो स्ल्याबको तपाईँहरूले फ्लोर स्ल्याबको डिटेल बनाउँदाखेरि चाहिँ यसरी बिमहरू सबै देखाउनु पर्यो, यसरी बिमहरू देखिएको हुनु पर्यो। कोलमहरू देखाउन पर्दैन, कोलमहरू देखाउन थाल्यो भने गजाङ गुजुङ हुनसक्छ धेरै। यहाँनिर जस्ट बिमहरू फिक्का कलरमा देखाइदिने, स्ल्याब पनि देखाउने। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर 1000 भनेर देखाएको छ, यो भनेको क्यान्टिलिभर पोर्सनलाई देखाएको। यो तपाईँलाई यहाँनिर बिम लागेको छ, बिमभन्दा यतातिर 1000 आएको छ। यो क्यान्टिलिभर पोर्सन देखाउन खोजेको, 1000भन्दा बढी एक्सटेन्ड गर्न पाइन्न, 1 मिटरभन्दा तपाईँ बढी क्यान्टिलिभर पोर्सन ल्याउन पाउनुहुन्न है, यो कोडल प्रोभिजन अनुसार। अब यति बनाउनु होला। यसको लागि तपाईँहरूले यसलाई आइसोलेट गरेर काम गर्दा हुन्छ। Right click, isolate, isolate object, अरू अब्जेक्टलाई हटाइदिने। यति गर्नुहोस् त, यहाँ खोल्यो कि, ल हेर्न सक्नुहुन्छ। ल यसलाई काट्दिउँ। यहाँनिर यो बिल्डिङ हाम्रो डिफेक्ट भएको छ, मोमेन्ट 3, अप्लाई, ओके। ल हेर्न सक्नुहुन्छ। ल यहाँनिर एउटा कुनै एलिभेसन देखाऊँ तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् ल, अघि हामीले जुन कुरा हेरेका थियौँ नि ठ्याक्कै त्यही कुरा यहाँ छ है। अब यहाँ इट्याबले पनि तपाईँहरूलाई एनालाइसिस गरेर यही कुरा दिन्छ। ठ्याक्कै जुन कुरा अघि हेरेका थियौँ नि हामीले, हेर्नुहोस् त यहाँ बिचमा चाहिँ तपाईँको बेन्डिङ मोमेन्ट बढी छ, यो बिचको सेन्टरको पार्टमा यसरी बेन्डिङ मोमेन्ट यहाँनिर बढी आउँछ है। सियर फोर्स चाहिँ तपाईँलाई सधैँ यो कनेक्सनमा सियर फोर्स बढी हुन्छ सपोर्टमा है, सपोर्टमा सियर फोर्स बढी हुन्छ। अनि डिफ्लेक्सन हाम्रो यही भयो, डिफ्लेक्सन यसरी हुन्छ, डिफ्लेक्सन कर्भ यही भइदियो है। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। तलतिर हाम्रो डिफ्लेक्ट भएको छ, यो बेन्डिङ मोमेन्ट डायग्राम पनि यो तलतिर छ, हेर्न सक्नुहुन्छ। तल पोजिटिभ, यतातिर यो नेगेटिभ भयो माथितिर है, रेड कलरको। अनि माथितिरको पार्टमा रिबार हाल्नु पर्यो, तलतिर तल रिबार हाल्नु पर्यो। जस्ट यो फिगर हेरेर पनि धेरै कुरा बुझ्न सकिन्छ। ल यति गर्नु होला।
सुन्नु, इट्याब्स हामीले एनालाइसिस गर्छौँ नि,
हजुर हजुर हजुर
कति रेक्टर स्केलको गर्छौँ सर हामीले?
सर, त्यो रेक्टर स्केल भन्ने हुन्न है,
अनि
सुन्नुभयो?
हजुर सर।
रेक्टर स्केल भन्ने ठ्याक्कै यसरी हामी जाँदैनौँ, इन्जिनियर भएपछि हामी ग्राउन्ड एक्सलेरेसनहरू हेर्छौँ।
गर्छौँ नि, यतिको ठाउँ छ भनेर डिजाइन गर्छौँ नि त हामीले।
हजुर हजुर हजुर
अब डिजाइन हामीले एनालाइसिस गर्छौँ नि, अब यतिको स्केल ठाउँ छ भनेर त डिजाइन गरे होला नि त, त्यो कसरी थाहा पाउने सर?
हजुर, त्यो ठाउँ हेरेर हुन्छ कि सर, तपाईँलाई ठाउँ हेरी हेरी हुन्छ। त अघि मैले तपाईँलाई देखाइनँ, सेस्मिक जोन थियो हाम्रो, कोडमै सेस्मिक जोन दिएको थियो, भूकम्पको म्याग्निट्युड देखाएको थिएन नि त्यहाँ।
हाम्रो सोइल टाइप डीकोमा अब काठमाडौँ भ्याली सोइल टाइप डीकोमै हुन्छ प्रायः होइन। अब त्यसोलाई अब कतिको हामीले डिजाइन गरे हुन्छ नि, हजुरले कतिकोले कसरी डिजाइन कसरी कतिको ठाउँ छ भनेर डिजाइन गर्ने?
सर यस्तो त्यो तपाईँलाई धेरै भ्यालुहरू हाल्नुपर्छ सर, त्यतातिर नजाऊँ, त्यो अर्कै कुरा पर्छ फेरि। यहाँनिर धेरै भ्यालुहरू असाइन गर्नुपर्छ सेस्मिकको पनि, तपाईँहरूले लोडहरू पनि धेरै हाल्नुपर्छ, त्यतातिर नजाऊँ अहिले।
हाल्यो होइन सर, त्यो सबै लोड भ्यालु हाल्यो, त्यो कफिसियन्टहरू लोड हाल्यो, त्यो सबै हिसाब हाल्यो, त्यो टाइम पिरियडहरू पनि हाल्यो होइन सर। अब त्यो अब कतिको स्केलको हामीले डिजाइन गरेर थाहा पाउनु कसरी गर्ने, के गर्ने सर?
यतिको स्केल चाहिँ ठिक छ भन्ने हिसाब गर्नुभयो होला तपाईँले, त्यो कुरा गर्न खोज्नुभयो होला।
हजुर हजुर।
त्यो हुन्न कि सर, त्यस्तो हुन्न, त्यस्तो हुन्न। तपाईँलाई हाइट अफ बिल्डिङले नै फरक पार्छ, तपाईँलाई एम्प्लिट्युडहरूले फरक पार्छ।
होइन, अब तपाईँ नर्मल अब तपाईँ एनालाइज गर्नुभयो नि त्यो इट्याब्समा, कतिको स्केलको गर्नुभयो त त्यति अब भ्यालु मात्रै त्यो बिल्डिङ कोडले एनबिसी अनुसारको हाल्दै गयो, त्यो कति स्केल थाम्छ त त्यसले?
हजुर हजुर, सर मैले भने नि स्केल आउँदैन क्या सर, त्यसको डिपै तपाईँले बुझ्नुहोस्, अलिकति यो क्लास लिन सक्नुहुन्छ। यतिको स्केल भनेर अहिले भन्न मिल्दैन मैले है। त्यो तपाईँले ठाउँ हेरेर हुन्छ, साइट हेरेर हुन्छ। एउटै स्केलको भूकम्पमा पनि तपाईँलाई सानो घर लड्ने, ठुलो घर नलड्ने हुनसक्छ। त्यसलाई एम्प्लिट्युडले असर गर्न सक्छ, विभिन्न फ्याक्टरले असर गर्छ। मैले डाइरेक्टली त्यसरी भन्न मिल्दैन है। ल यतातिर आउनुहोस्, त्यसरी भन्नै मिल्दैन। ल अब यहाँनिर चाहिँ गरौँ। ल यहाँनिर तपाईँहरूले यो सबै बिमहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी बिम जति सबै बिमलाई सेलेक्ट गर्नुहोला यसरी। अब यसलाई तपाईँहरूले अलिकति थिन थिकनेस दिनुहोस्, लाइन वेट पातलो पारिदिनुहोस्, कलर पनि अलिकति फिक्का राख्दा हुन्छ तपाईँहरूले, यसरी यसरी फिक्का राख्नुहोला। त्यसपछि तपाईँहरूले कलम नदेखाउनु पर्यो, कलम हटाइदिँदा भयो। राइट क्लिक, सेलेक्ट सिमिलर। त्यसपछि तपाईँहरूले यसलाई डाइरेक्ट इरेज अथवा डिलिट गरिदिन सक्नुहुन्छ, डिलिट दाबिदिँदा पनि भइहाल्यो। हेर्नुहोस् त यसरी है, यति गर्नुहोस्। र यो ग्रिडलाई तपाईँहरूले अफ गर्न सक्नुहुन्छ, ग्रिडको लेयरलाई। हेर्नुहोस् त ग्रिडको लेयर अफ भइसकेपछि बिम मात्र देखिरहेछ अहिले। यसलाई जस्ट फिलेट गरिदिँदै जानुहोस् तपाईँहरूले, यसरी फिलेट गरिदिँदै जानुहोस्, यस्तो पार्टमा एक्सटेन्ड गरिदिँदै जानुहोस्, यसरी एक्सटेन्ड गर्दै जानुहोस्। ल यसरी तपाईँहरूले ट्रिम गर्न सक्नुहुन्छ र यो सजिलैसँग ट्रिम गर्न सकिन्छ। यो भनेको हामीले बिम जति देखायौँ है, बिम जति देखायौँ यस्तो पार्टमा फिलेट गरिदिनु होला। यहाँनिर एक्सटेन्ड गरिदिनुहोस्, यो बिम भयो, यहाँनिर फिलेट गरिदिनुहोस् यसलाई यता सेम प्रकारले यसलाई एकैछिन ल, यसलाई यता पनि गरिदिउँ। वेट वेट वेट, पोली लाइन रहेछ यो, भनेपछि यसलाई यता अलिक घटाइदिन्छु म, यसलाई एक्सटेन्ड गरिदिन्छु, यसलाई ट्रिम गरिदिन्छु म, यसलाई एक्सटेन्ड गरिदिन्छु। यसरी तपाईँले एक्सटेन्ड ट्रिम फिलेट गर्दा भइहाल्छ है। सजिलैसँग तपाईँहरूले बिम कहाँ कहाँनिर कास्टिङ हुन्छ त्यो बनाउनुहोस् त। यसरी हेर्नुहोस् है। अब तपाईँलाई स्ल्याब कास्टिङ हुँदा हामीले बिम पनि सँगसँगै कास्ट गर्छौँ गर्दैनौँ भन्नुहोस् त। स्ल्याब कास्टिङ गर्दा बिम पनि हामी सँगसँगै कास्टिङ गर्छौँ गर्दैनौँ?
गर्छौँ, सँगै।
सँगै गर्छौँ है, सँगै गर्छौँ। यहाँनिर बिममा पनि हामीले डन्डीहरू यतिखेरै हालेको हुन्छौँ। अब यहाँनिर तपाईँहरूले यसरी बिम बनाइसक्नुभयो है। यसरी हामीले बिमहरू तयार गर्ने। त्यसपछि अब केही पनि छैन हामीलाई, हाम्रो काम सकिसक्यो, हामीले धेरै काम गरिसक्यौँ। हामीसँग ग्रिड छँदैछ, ग्रिड भइसकेपछि डाइमेन्सन राख्न भइहाल्छ, सकिहालिन्छ। डाइमेन्सन देखाउने कुरा टेन्सनै भएन। तपाईँहरूले एउटा सेक्सन कट गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर सेक्सन यक्स भनेर देखाएको छ र सेक्सन यक्सको डिटेल तपाईँहरूलाई यहाँ तलतिर देखाएको छ, हेर्न सक्नुहुन्छ। सेक्सन यक्सको डिटेल भनेको यो हेर्नुहोस् है, यो तपाईँहरूले मजाले हेर्नुहोला, कण्ठ गर्न सक्नुहुन्छ, यो एकचोटि हेर्नुहोला है। अब यहाँनिर तपाईँहरूले अब के गर्नु पर्यो भन्दाखेरि यो रडहरू हालिदिनु पर्यो है। यो जस्ट रडहरू हामीले हालिदिनु पर्यो है त, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर यो हाम्रो कुन रड हो भन्दाखेरि बटमको कन्टिन्युअस रिबार है त, बटमको कन्टिन्युअस रिबार स्ल्याबमा है, along both direction, long and short direction. अब अर्को हाम्रो ड्रइङ छ top extra rebar in slab भन्ने छ है, top extra rebar in slab भन्ने छ। अनि त्यसै गरी तपाईँको यो चाहिँ सर्ट डिरेक्सनमा भयो भने अर्को लङ डिरेक्सनमा छ। अब हामीले यति ड्रइङ बनाइसकेपछि चाहिँ अब ग्रिडको लेयर पनि अन गरिदिउँ। अब यो ड्रइङलाई तिनवटा बनाइदिउँ ल, अरू एक्स्ट्रा दुईवटा कपी निकालिदिउँ। हेर्नुहोस् है, एउटै ड्रइङलाई तिनवटा बनाइदिएँ मैले है, एउटै ड्रइङलाई तिनवटा बनाइदिएँ। फेरि म ग्रिडलाई अफ गरिदिन्छु ल है। हेर्नुहोस् है, एउटै ड्रइङलाई तिनवटा बनाइदिएँ। अब म सजिलैसँग के गर्छु भन्दा हेर्नुहोस् ल कति सजिलो छ। अब यहाँनिर जति जति डन्डी दिएको छ नि त्यति त्यति बनाइदिन्छु। अब पिङ्क कलरले बनाइदिए जति मात्र म ड्र गर्छु है, पिङ्क कलरले बनाइदिए जति म ड्र गर्छु। र एउटा कुरा यहाँनिर बुझ्नुहोस् ल, यहाँनिर तिनवटा डन्डी मात्र दिएको छ। यो तिनवटा डन्डी मात्र दिएको रिजन के हो? किन तिनवटा डन्डी मात्र दिएको? यहाँ डन्डी त सबै लाग्छ। यहाँ हेर्नुहोस् है, क्राउडेड हुन्छ भनेर यहाँनिर तिनवटा मात्र दिएको छ। क्राउडेड हुन्छ भनेर मात्र यहाँ तिनवटा दिएको, तिनवटा मात्र दिएको हो। मैले तपाईँहरूलाई अस्ति एउटा जुन ड्रइङ देखाएको थिएँ नि बिमको, क्राउडेड हुन्छ भनेर यसले यसरी देखाएको हो भनेर, सेम यही प्रकारले यहाँ पनि थोरै देखाएको छ, बट कहाँसम्म बनाउनु पर्छ यसरी यहाँसम्म है। यो रातो कलरको लाइनले डिनोट गरेको छ, यहाँसम्म चाहिँ यसरी तपाईँहरूले डन्डीहरूलाई लानु पर्यो। र यिनीहरूको स्पेसिङ कति छ भन्दाखेरि यहाँनिर 8 mm डायमिटरको डन्डी रहेछ तपाईँको FE 500, त्यो चाहिँ स्पेसिङ 6 इन्चीको सेन्टर टु सेन्टरमा यसरी डिस्ट्रिब्युट गरेको हुँदो रहेछ है। यति कुरा बुझ्नु होला। अब हामीले यही प्रकारले यहाँनिर हालिदिन सक्छौँ र तपाईँहरूले स्टेयरकेसको जुन पोर्सन हुन्छ त्यहाँनिर डन्डी दिन पर्दैन, यहाँनिर भोइड हुन्छ है, यहाँनिर भोइड हुन्छ। अब यहाँनिर हामी है त, अब हामी हाम्रो केसमा जस्ट यहाँनिर हामी के कुरा याद गरौँ भन्दा यहाँनिर हेर्न सक्नुहुन्छ 8 mm डायमिटरको यो हाम्रो FE 500 150 centre to सेन्टरमा लाग्छ भन्ने थाहा पाइसकेपछि यसलाई ड्र्याग गरेर मैले यसलाई कन्ट्रोल सी गरेँ, कपी गरेँ है, कपी गरेँ। यो टेक्स्टलाई मैले कपी गर्न सक्छु, सिम्पल कपी गरेँ मैले। र त्यो पछि म यहाँनिर आउँछु, यहाँनिर आएँ म। अब यहाँनिर हेर्नुहोस् ल, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी बनाइदिन सक्नुहुन्छ सजिलैसँग। यसरी एउटा डिरेक्सन यो भयो, अर्को डिरेक्सन यो भयो, यहाँनिर पनि यसरी देखाइदिन सकिन्छ। यो चाहिँ यहाँ परैसम्म जान्छ, त्यसै गरी यहाँ पनि अर्को हाम्रो डन्डी लाग्या हुन्छ। पख्नुहोस् ल, यो कहाँसम्म गएको हुन्छ भन्दा यहाँसम्म है, यहाँसम्म जान्छ होला, यहाँनिर यहाँसम्म जान्छ होला। त्योपछि यो लामो डन्डीहरू यसरी डिस्ट्रिब्युट हुन्छ होला। त्यसै गरी यो डन्डीहरू तपाईँको माथिसम्म तलसम्म जान्छ, बट यहाँनिर डन्डी लाग्दैन, त्यसको लागि चाहिँ छुट्टै देखाउनु पर्ने थियो, यहाँ देखाएर रहेनछ। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले रिबारको लागि अर्कै छुट्टै लाइन अथवा कलर लिन सक्छौँ र सिम्पल के गर्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, के गर्न सक्छौँ भन्दा लाइन ड्र गर्न सक्छौँ, बट यहाँनिर हामीले अलिकति छोड्नुपर्छ। यो कति छोड्नुपर्छ होला भन्नुहोस् त, यो के हेरेर लिने हो, कति छोड्नु होला?
डाया
2 इन्च जति छोड्नुपर्छ होला।
10 दाइ, 10 5।
कति भन्नुभयो?
डायाको 10 5, 10 जसले 10ले गर्दाखेरि आउँछ।
होइन सर, त्यो स्पेसिङ भनेको
स्पेस चाहिँ ए 4 इन्च हुन्छ, 4 इन्ची 6 इन्च।
स्पेसिङ है, 4 इन्ची पनि हुन्न है, त्यत्रो त 4 इन्ची त धेरै भयो नि, 100 mm है, 250 mm को बिममा 100 mm छोडिन्न। यहाँनिर तपाईँले 2 इन्ची जति छोड्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूले यो ठ्याक्कै यति छोड्नुपर्छ भनेर यहाँ स्पेसिफाई नगर्दै पनि भयो, यसलाई हामीले सेक्सनमै छुट्टै देखाइदिन पनि सकिन्छ। अहिले चाहिँ यहाँनिर हामी के गरौँ भन्दा पोली लाइन ड्र गरौँ, यसरी पोली लाइन ड्र गरौँ, अर्थ अन गर्नु होला। अब यहाँनिर तपाईँहरूले यसरी माथिदेखि तलसम्मै ड्र गरिदिँदा हुन्छ, विभिन्न मेथड हुन्छ है। यसरी ड्र गर्ने र फेरि माथि कति जाने भन्दा 2 इन्ची जाने र यतातिर 3 इन्ची आएर छोडिदिन सक्नुहुन्छ। वेट, पोली लाइन क्लिक गर्ने, माथिदेखि यहाँसम्म, माथि कति आउने फेरि 2 इन्ची आउने, फेरि यतातिर चाहिँ 3 इन्ची जति ल्याएर तपाईँहरूले छोडिदिन सक्नुहुन्छ है। यहाँनिर मेरो किन ड्र भएन, 3 इन्ची, ल यति गर्ने। त्योपछि यसलाई तपाईँहरूले ट्रिम गरिदिन सक्नुहुन्छ है, यसरी ट्रिम गरिदिनु पनि भइहाल्छ है। यहाँ पनि सेम प्रकारले तपाईँहरूले यहाँबाट 2 आउने र यतातिर 3 आइदिनु भयो भने एउटा कम्प्लिट भइहाल्यो। यति एउटा बनेपछि अरू त बनि नै हाल्छ। यहाँ हेर्नुहोस् है, यो यति एउटा हामीले बनायौँ, एउटा बन्यो, म जोइन गरिदिन्छु, यो सिङ्गल इन्टिटी हुन्छ। यति गरेपछि यसलाई तपाईँहरूले अफसेट गर्न सक्नुहुन्छ 6 इन्चीले, यतातिर 6 इन्चीले अफसेट गरेर देखाइदिए पनि भयो, अथवा तपाईँहरूले अलिकति बडीले नै अफसेट गर्दा हुन्छ यहाँनिर, नो प्रब्लम, हामीले सबै कुरा यहाँ देखाइदिन्छौँ नै। वेट वेट वेट, म इन्चमा दाबिरहेको छु। ल 6 यता, फेरि यता 12 लाई। वेट वेट वेट, मेरो यसले काम गरिरहेको छैन आज। यता पनि 6ले गरिदिउँ ल। यसले काम गरेन है। ल यसरी सिम्पल तरिकाले तपाईहरुले बनाइदिन सक्नुहुन्छ। यहाँ बनाउनुहोस्, त्यो पछि यसैलाई कपी गर्नुहोस् पर्पेन्डिकुलरली यतातिर यहाँनिर ल्याउने, त्यो पछि यहाँ चाहिँ यसरी यसलाई तन्काइदिने, स्ट्रेच गरेर यहाँसम्म ल्याइदिन सक्नुहुन्छ। र फेरि तपाईहरुले यसलाई स्ट्रेच गरिदिन सक्नुहुन्छ माथितिर 3 अथवा 2 है, माथि 2 होला। यसरी गर्न सकिन्छ। सेम प्रकारले यहाँ पनि तपाईहरुले देखाउन सक्नुहुन्छ। यसरी यहाँ पनि यसैलाई युज गर्न सकिन्छ। एक्स्ट्रा किन बनाइराख्ने, यसैलाई कपी गर्नुहोला, यहाँ पक्र्नुहोस्, सिधातिर सिधा ल्याएर राख्नुहोस् र स्ट्रेच गरिदिनु होला। यसलाई यसरी सेलेक्ट गर्ने, नचाहिँदोलाई डिसेलेक्ट गर्ने र स्ट्रेच गर्ने, यहाँ माथि पक्र्ने, यो माथि यतातिर पक्र्दा भयो, यतातिर पक्र्ने र सिधा यसरी ल्याउने है। सिधा यहाँ ल्याएर राखिदिनु भयो भने भइहाल्छ। हेर्नुहोस् त यसरी ल्याइन्छ है। यसरी तपाईहरुले राख्न सक्नुहुन्छ। र यो रिबारहरू कहाँसम्म जान्छ भन्नुहोस् त, यो कहाँसम्म डिस्ट्रिब्युट हुन्छ भन्नुहोस् त कसैले? यो डन्डीहरू कहाँसम्म जान्छ? यो तिनवटा डन्डीहरू
स्ल्याबको सबैतिर जान्छ।
यहाँसम्म है, यो डन्डी यहाँसम्म जान्छ हो, यहाँसम्म है,
त्यो अर्को ब्रेक भएको ठाउँसम्म हो, त्यही हो।
हजुर।
हो यहाँसम्म। फेरि यो डन्डीहरू यहाँदेखि यहाँसम्म जान्छ र फेरि यो डन्डीहरू यहाँदेखि यहाँसम्म जान्छ। यसरी देखाउन सकिन्छ। सेम प्रकारले तपाईहरुले यसैलाई जस्ट कपी गर्ने, यसलाई रोटेट गरिदिने, 90 डिग्रीले यसरी रोटेट गर्दा भयो। अब यसैलाई तपाईहरुले मुभ गरेर ल्याउँदा भइहाल्यो है। यसरी ल्याउँदा भइहाल्यो, गाह्रो छैन। यसरी ल्याउने र स्ट्रेच युज गरिदिने, सेलेक्ट गर्ने, यहाँ स्ट्रेचमा क्लिक गर्ने र तन्काउने, यसरी तन्काउनु होला है। यसरी तन्काउनु, धेरै तन्क्यो भने नो प्रब्लम। यसरी सेलेक्ट गर्ने भने डिसेलेक्ट गर्नलाई सिफ्ट दाबेर सेलेक्ट गर्ने, फेरि स्ट्रेच गरेर यतातिर क्लिक गरेर यहाँ 2 इन्ची दाबिदिने है। यहाँ हेर्नुहोस्, सेलेक्ट गर्नुहोस्, नचाहिनेलाई डिसेलेक्ट गर्नुहोस्, स्ट्रेच दाब्नुहोस्, यता जहीँ पनि क्लिक गरे भयो यता ल्याउने, 2 लेखेर इन्टर गरिदिने, यति बन्छ है तपाईँहरूको। हेर्नुहोस् त यसरी तपाईँहरूले बनाइदिन सक्नुहुन्छ सजिलैसँग है। अब यति गरिदिँदा पनि बुझिहाल्छ, लगभग बुझिन्छ है। यसरी देखाउन सकिन्छ। यहाँ कोडमा पनि एक ठाउँमा चाहिँ यहाँ चाहिँ छुटाएको रहेछ, यही बारलाई यतातिर लाने भनेर भनिदिएको छ यसले, हेर्न सक्नुहुन्छ। यो तिनवटा बारलाई माथिसम्मै लाने भनेर भनेछ, बट यो पार्ट जाँदैन, यो पार्ट हाम्रो यसको यो पार्टहरू चाहिँ यहाँसम्म मात्र जान्छ, यहाँनिर रड लाग्दैन, हाम्रो स्टेयरकेसको पोर्सन आउँछ है। ल यसरी गर्न सकिन्छ। यहाँनिर पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ, यहाँनिर यति हालिदिँदा हुन्छ, यति हालिदिँदा भयो यो यहीँसम्म आउँछ भनेर बुझिन्छ। यहाँनिर चाहिँ अलिकति हामीले यसै गरी हालिदिन सक्छौँ। यसैलाई तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। वेट, सेलेक्ट सिओ इन्टर, यता ल्याउने र यसलाई रोटेट गरिदिने यसरी है, अर्थ अन गरेर, र यसलाई मुभ गरिदिन सक्नुहुन्छ यसरी। र एक्स्ट्रा पार्टलाई तपाईँहरूले स्ट्रेच गरिदिनु होला दुईटै। वेट, मैले टोटल सेलेक्ट गरिनँ, 2 है। यसरी तपाईँहरूले यो स्ल्याबको पनि डिटेलिङ गर्न सक्नुहुन्छ। एउटा गर्नुभयो भने अर्को त भइ नै हाल्छ तपाईँहरूको। ल हेर्नुहोस् ल, यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले। यति गरिसकेपछि अब तपाईँहरूले जुन लिडरहरू दिनुपर्छ, यो डाइमेन्सनहरू दिनुपर्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। लिडरको प्रयोग गरेर हामीले यहाँनिर लेख्छौँ। यो यसलाई जस्ट कपी गर्नुहोला, अघि पनि भने यसलाई कपी गर्नुहोला। अब त्यो कपी गरिसकेपछि तपाईँहरूले डाइमेन्सन बनाउने है। डाइमेन्सन यसरी बनाउने अनि डाइमेन्सन अहिले मैले ताने कहाँदेखि भन्दाखेरि यहाँदेखि यहाँसम्म ताने यसरी, र यहाँनिर ल्याएर यसरी राखेँ। ल हेर्नुहोस् है, यहाँनिर ल्याएँ राखेँ र यो डाइमेन्सनमा डबल क्लिक गरेर यसलाई डिलिट गरेर स्पेस दाबेर बाहिर क्लिक गरिदिन्छु। हेर्नुहोस् डाइमेन्सनको लाइन जुन थियो मेरो अर्कै लाइनमा चेन्ज भइसक्यो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, ठ्याक्कै यहाँ जुन हाम्रो कोडमा देखाएको लाइन थियो त्यही प्रकारको लाइनमा चेन्ज भएको छ है। हाम्रोमा आर्किटेक्चरल टिक छ भने यो कोडको यो लाइनमा एरो छ, नो प्रब्लम, जुन पनि युज गर्न सकिन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले लिडर युज गर्न सक्नुहुन्छ। लिडरको लागि अप्सन यहाँनिर छ, लिडर क्लिक गर्ने, यसरी जोइन्टमा यसरी क्लिक गर्ने, अर्थ अफ गरिदिउँ, यहाँ ल्याएर यसरी लेख्नुहोला। अब कन्ट्रोल भी गरिदिनुहोस्, तपाईँको सबै कुरा पेस्ट भयो। अब यहाँनिर लिडर एड गर्ने है। लिडर एड गर्नलाई ख्याल गर्नुहोला, यो लिडरको राइट साइडको डाउनवर्ड एरोमा क्लिक गरेर एड लिडरमा जान्छौँ र यहाँ आएर क्लिक गर्छौँ, यहाँ आएर क्लिक गर्छौँ, स्केप गर्छौँ, तपाईँको काम सक्यो। हेर्नुहोस् त, यसको म कलर चेन्ज गरिदिन्छु। हेर्नुहोस् है, यसरी हामीले देखाउन सक्छौँ है त। हेर्नुहोस् त, यसरी देखाउने हो हामीले। अब जस्तै म यहाँ पनि देखाइदिन्छु ल, यहाँ पनि म त्यही कुरा गर्छु। हेर्नुहोस्, डाइमेन्सन लाइन लिएँ, यहाँदेखि मैले यहाँसम्म यसरी बनाएँ, यहाँ ल्याएर राखेँ। यहाँ डाइमेन्सन लेखेको छ, मलाई यो चाहिन्न, डबल क्लिक गरेर डिलिट गरिदिन्छु, स्पेस दाबेर बाहिर क्लिक गर्छु। यो मेरो डाइमेन्सन लाइन अर्कै लाइनमा चेन्ज भइसक्यो। यसको कलर चेन्ज गर्दा भयो, तपाईँहरूले थिकनेस चेन्ज गर्दा पनि भयो। ल त्यो पछि लिडर युज गर्न सक्नुहुन्छ। अब यही लिडरलाई कपी गरिदिने, यसैलाई कपी गर्दा भयो तपाईँहरूले। हेर्नुहोस् त, यहाँ ल्याउने राखिदिने, एकै तालीमा भयो। यसलाई हल्का तन्काइदिन्छु म, हेर्नुहोस् त, यसरी राख्न सकिन्छ है, यसरी राख्नु होला। यो गाह्रो छैन ल, यो धेरै नै सजिलो काम हो। यहाँनिर अलिकति साइजहरू सानो भएको छ हाम्रो लिडरको, त्यो ठुलो पार्न सकिन्छ, टेन्सन छैन। यसरी डबल क्लिक गर्ने, कन्ट्रोल ए गरेर यहाँ बढाइदिने हो, तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। यसरी लिडरको हाइट चेन्ज गर्नु पर्यो भने डबल क्लिक, कन्ट्रोल ए सबलाई सेलेक्ट गर्न र यहाँ एनोटेटिभको मुनि गएर यसरी हाइट चेन्ज गर्न सक्नुहुन्छ। सजिलैसँग तपाईँहरूको हाइट चेन्ज हुन्छ है लिडरहरूको। हेर्नुहोस् त,
त्यो लिडरको सेम सेम फेरि कपी कसरी गर्ने भने सर त्यो एरोहरू?
सिओ गरेर कपी दाब्नुहोस् न, सिओ
ए त्यो टेक्स्टहरू चाहिँ टेक्स्टमै टेक्स्ट भनेर लेख्ने सर?
कपी गर्न तपाईँ यहाँ चाहिँ
हजुर।
यो त तपाईँले यताको कोडको कपी गरेर लेखिदिने, कोडमा जे छ त्यही कपी गरिदिनुहोस्। मैले दुईवटा डिरेक्सनमा देखाइदिएँ, यो दुईवटामा देखाइदिएँ, बाँकी यतातिरको डिरेक्सनमा पनि तपाईँहरूले सिमिलर तरिकाले यसरी डाइमेन्सन युज गर्ने। त्यसपछि यहाँदेखि मैले यसरी तानेँ यहाँसम्म, ल यहाँसम्म यता ल्याएर राखेँ। त्योपछि यसलाई डाइमेन्सनलाई डिलिट गर्न चाहिँ डबल क्लिक गर्ने, डाइमेन्सनको टेक्स्टमा डिलिट दाब्ने, एउटा स्पेस लेखेर बाहिर क्लिक गरिदिने। हेर्नुहोस् है, अब यो अर्को लाइनमा चेन्ज भइसक्यो र म्याच प्रोपर्टी गरिदिएँ भने यसलाई चेन्ज हुन्छ। हेर्नुहोस् है, यसरी चेन्ज भयो र यसलाई सेलेक्ट गर्ने, सिओ इन्टर हान्ने, यसको एरोमा पक्रिने र यतातिर ल्याएर यहाँ राख्ने है। हेर्नुहोस् है, अब यहाँनिर यो लिडरमा यसरी यो यसको एरोमा पक्रेर यसरी तन्काउन सक्नुहुन्छ है। हेर्नुहोस् त, सजिलैसँग भयो। अब यसैलाई यतातिर लगेर लेख्दै पनि भइहाल्यो, काम सकिसक्यो यसरी है। यसको अब कतातिर राख्ने हो त्यहाँ ल्याएर यसरी गरिदिनु होला। यसैलाई कपी गर्दै पनि भयो।
हेर्नुहोस् त काम धेरै फास्ट हुन्छ है। यसैलाई यहाँ ल्याउने, यसको यो लाइनलाई
यो सँगै कसरी गर्ने सर?
हजुर हजुर
तपाईँले एउटै एरो एउटै पोइन्टमा एउटा लगाउनु भएन नि सर, त्यो कसरी गर्ने?
हजुर, ए लिडरको भन्नुभयो?
हजुर, लिडर एउटै दुई तिनवटा कसरी निकाल्ने भने?
यहाँ हेर्नुहोस् है, सुरुमा यसरी तपाईँले लिडर बनाउनुहुन्छ है,
हजुर।
केही कुरा लेख्नुहुन्छ, बाहिर क्लिक हान्नुहुन्छ, यो तपाईँको एउटा लिडर भयो। अब यसमा एड गर्नलाई लिडरको राइट साइडमा हेर्नुहोस् त, एड लिडर भन्ने छ। मैले यो तपाईँलाई भनिसकेको थिएँ, एड लिडर भन्ने छ, यसमा क्लिक गरिदिने र यसले सेलेक्ट अ मल्टी लिडर भन्छ। एउटा लिडरमा क्लिक गरिदिने, कुन लिडरमा एड गर्ने हो, यसमा हो भने यसमा क्लिक गरिदिने, अनि यसरी अटोमेटिक जतिवटा बनाउन मन छ त्यतिवटा तपाईँले एरो बनाउन सक्नुहुन्छ है। यसरी है, यसरी तपाईँहरूले यो स्ल्याबको पनि कम्प्लिट गर्न सक्नुहुन्छ। यसको लेयर अन गरिदिउँ। यहाँ हेर्नुहोस् त, एउटा कम्प्लिट भयो। अब यहाँ मेन कुरा देखाउने भनेको हाम्रो रिबार थियो, डन्डीहरू थियो, बिमहरू ठिक्कको देखाउँदा हुन्थ्यो, त्यस कारणले ठिक्कको हामीले फिका फिका देखाएका छौँ। अब यहाँनिर पनि हाम्रो टोटल यताको कम्प्लिट छँदैछ भनेपछि यहाँ पनि सेम प्रकारले तपाईँहरूले यो कोड हेर्नु पर्यो। कोड हेर्ने, त्यो पछि यहाँ जति जति भनेको छ त्यही अनुसार तपाईँहरूले हाल्न सक्नुहुन्छ है। यो एलडी भन्ने जुन छ हाम्रो डेभलपमेन्ट लेन्थ, त्यसको लागि भ्यालु भनेर तपाईँहरूलाई टेबल 9-11 मा दिएको छ, एकचोटि चेक गर्न सक्नुहुन्छ है, त्यो हेर्नु होला। अनि सेम प्रकारले यहाँको पनि डिटेल हाम्रो ड्र हुन्छ। यो टप एक्स्ट्रा बारको भयो है, टप एक्स्ट्रा बारको भयो along long span. Long span भनेको हाम्रो यो यतातिर थियो, हाम्रो केसमा पनि यक्स एक्सिसै छ लङ स्प्यान। यहाँनिर हेर्न सक्नुहुन्छ बिल्डिङको एउटा लङ स्प्यान हुन्छ, एउटा सर्ट स्प्यान हुन्छ। If equal छ भने कुनै एउटालाई मान्न सक्नुहुन्छ, इक्वलै हुन्छ त्यो केसमा है। यसरी हेर्नुहोस् त, लङ स्प्यानमा यसरी बनाएको छ। सब रिबार होरिजेन्टल छ भने सर्ट स्प्यानमा सब रिबार यसरी भर्टिकल्ली राखेको छ। यति बनाउने हो। अप्सन यो 1 भयो र यसको सेक्सन यहाँनिर छ, यो एकचोटि ट्राई गर्नुहोला। यसको सेक्सन भयो, यो तपाईँहरूलाई दिइसकेको छ, सबै कुरा दिएको छ। अब यो त डिट्टो कपी गर्ने भयो, हेर्नुहोस् है, त डिट्टो कपी गर्दा भयो। तपाईँको जस्ट डिवाई एउटा बेग्लै हुन सक्ला, बिएक्स बेग्लै हुन सक्ला। हेर्नुहोस् त, डिट्टो कपी गर्दा भयो तपाईँले। यो भनेको अप्सन 2 भयो। तपाईँहरूले धेरै जसो देख्नु भएको भनेको अप्सन यो हो। यसरी क्राङ्क गरिन्छ है, यसरी क्राङ्क गरिन्छ। अब यो क्राङ्क गर्दा पनि फाइदा चाहिँ छ हाम्रो है। क्राङ्क गर्दाखेरि एउटा चाहिँ त्यसले अझ सियर रेजिस्ट गर्न सक्छ भन्ने पनि छ।
आजकल डबल जाली हाल्छ नि त, चलेको छ त्यो पनि मिल्छ सर, क्र्याक नगरिकन डबल जाली टप र बटम जाली हालिदिन्छ।
त्यही त, त्यही गरे हो हामीले, माथितिर बनायौँ तलतिर बनायौँ, यहाँनिर क्राङ्क हुन्न, यो भयो, बुझ्नुभयो?
हजुर।
हामीले गरेको त्यही त हो नि, अहिले हामीले गरेको त्यही हो। यो क्राङ्क भनेको अप्सन 2 भयो, तपाईँलाई अप्सन 2 भनेर लेखाएको छ। हामीले गरेको अहिलेको अप्सन 1 हो। अप्सन 1 मा हेर्नुहोस् त, माथितिर यहाँ हेर्नुहोस् top extra rebar, top extra rebar, यो माथितिर यो दुईटा मिलेर यो र यो मिलेर जाली बन्छ, अनि तलतिर पनि यसरी यो बटम कन्टिन्युसमा यसरी जाली बनाएको हुन्छ। र यसको सेक्सन हेर्नुभयो भने यहाँ क्राङ्क गरेको छैन, यहाँनिर क्राङ्क गरेको छैन, यहाँनिर छुटेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई क्राङ्क गरेको छैन है। ल अब म यहाँनिर के भन्दै थिएँ भन्दाखेरि यहाँनिर क्राङ्क गर्दा के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो सियर फोर्स चाहिँ अलिकति बढी आउँछ। यो जुन हाम्रो पोइन्ट अफ कन्ट्राफ्लेक्जर हुन्छ, बेन्डिङ मोमेन्ट 0 भनेपछि सियर फोर्स म्याक्सिमम हुन सक्ला। त्यो केसमा अब यो छड्केले चाहिँ अलिकति केही न केही सियर फोर्स रेजिस्ट गर्न पनि हेल्प गर्छ भनेर भनिन्छ है। ल अब यो बाँकी दुईटामा तपाईँहरूले हेरेर राख्नुहोला है, बाँकी दुईटामा पनि हेरेर राख्न सक्नुहुन्छ, यो गाह्रो छैन कुरा। तपाईँहरूले जस्ट कोड हेर्ने र स्ल्याबको ड्रइङ गर्नु पर्यो भने सधैँ सेक्सन नम्बर 10 मा आउनुहोला। सेक्सन नम्बर 10 मा तपाईँहरूलाई स्ल्याबको र स्टेयरकेसको दिएको छ। ल, यसरी तपाईँहरूले स्ल्याबको पनि गर्न सक्नुहुन्छ। काम सकेपछि इन्ड अब्जेक्ट आइसोलेसन गरिदिने, अरू ड्रइङ पनि अनि आउँछ है। हेर्नुहोस् है, अरू ड्रइङ पनि अब आयो। यसलाई कम्प्लिट गर्नु होला। ल, यसलाई कम्प्लिट गर्नु होला, यसलाई कम्प्लिट गर्नु होला। भोलि हामी एक दिन अझै लाग्ने भयो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई मोडलबाटै प्रिन्ट गर्न मैले सिकाएको छैन, मैले अगाडि 9 कि 10 डेमा चाहिँ सिकाएको थिएँ, बट यो प्रोजेक्टमा पनि देखाइदिनुपर्छ, त्यो
सर, अनि त्यो टेम्प्लेटहरू, ड्रइङहरू प्रोभाइड गरिदिन्छु भन्नुभएको छ नि।
टेम्प्लेटहरू मैले प्रोभाइड गरिदिइसकेको छ, रिफरेन्स फाइल पनि मैले हालिदिएँ होला। एमएमको टेम्प्लेट चाहिँ हालिदिइसकेको छ ल, त्यो एमएमको टेम्प्लेटवाला स्केलवाला त्यो मैले उहिले पठाइदिएँ हो, डिजाइन सेन्टरबाट युज गर्न सिकाएकै त्यहीबाट हो।
इन्चवाला चाहिँ।
होइन, फिटवाला।
इन्चवाला पठाइदिन्छु,
फिटवाला चाहिँ।
इन्च फिट इन्चवाला पठाइदिउँला, मैले तपाईँहरूलाई देखाएको थिएँ अस्ति।
देखाउनु चाहिँ भयो, पठाउनु भने पठाउनु भएन।
ओके ल, पठाइदिन्छु। ल, यसरी गर्न सकिन्छ। यो ट्राई गर्नुहोला र कम्प्लिट चाहिँ तपाईँहरूले अब यो यसको सबै कम्प्लिट एक हप्तामा गरेर बुझाउनुहुन्छ, तपाईँहरूको इन्डिभिजुअलको चेक हुन्छ। अनि त्यो पछि तपाईँहरूले कति गर्नुहुन्छ, अनि त्यो पछि हामीले तपाईँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ। यो चाहिँ तपाईँहरूले कम्प्लिट गर्नु पर्यो। धेरै जसो कुरा मैले भनिदिएको छु, इफ बुझ्नु भएन भने पार्टिकुलर पोर्सनमा तपाईँहरूले बुझिएन सर भनेर भन्न सक्नुहुन्छ, म त्यसको भिडियो पनि बनाइदिन्छु मैले भ्याएको बेला है। आज यति नै गरौँ है। अनि मैले जुन तपाईँहरूलाई अघि भने नि, यो जुन टेन्सनको कम्प्रेसनको कुरा, मेन कोर प्रिन्सिपलै त्यही हो क्या, मेन कोर प्रिन्सिपल जुन भन्नुहुन्छ त्यही हो। अब यहाँनिर इट्याबमा आएर पनि तपाईँले एनालाइसिस त्यसै गरी गर्ने हो, बेन्डिङ मोमेन्टहरू हेर्ने, एनालाइसिस गर्ने है। अब यहाँ हुन त अरू विभिन्न चेकहरू हुन्छ कोडल प्रोभिजन अनुसारको। ल, आज हामी लगभग यति।